विक्रम सम्वत 2082 पुस 13 गते आइतबारको बिहान बिहानै सबेरै 4:30 बजेतिर नेपालमा एउटा अनपेक्षित तरिकाले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह समूहबीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर हुन्छ। एउटा सामान्य मधेसीको छोरो, ऱ्यापर, इन्जिनियर अनि काठमाडौँको मेयर हुँदै बालेनलाई देशकै भावी प्रधानमन्त्री बन्ने सुनौलो बाटो खुल्छ। सन् 2023मा अमेरिकाको प्रतिष्ठित पत्रिका टाइम्सले विश्वकै 100 उदीयमान व्यक्तिहरूको समूह टाइम 100 नेक्स्टको सूचीमा राख्न सफल बालेन आगामी फागुनमा हुने निर्वाचनबाट देशकै प्रधानमन्त्री हुने कुरा लगभग लगभग निश्चित जस्तै देखिन्छ। यसरी निकै छोटो समयमा नेपाली राजनीतिमा होमिएर देशकै ठुलो चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी, जुन सम्भवतः यसपालिको चुनावबाट पहिलो ठुलो दलको रूपमा स्थापित हुँदैछ, उसको समर्थनमा कसरी देशकै प्रधानमन्त्री हुँदैछ त बालेन? आम युवाहरूको, विशेष गरी जेनजीहरूको आइकन बालेनको उदय कसरी सम्भव रह्यो त नेपाली राजनीतिमा? हेलो साथीहरू, नमस्ते, welcome back to my channel SP podcast. आजको यस एपिसोडमा बालेन को थिए, को हुन् र एउटा सामान्य ऱ्यापर इन्जिनियर हुँदै सिङ्गो देशकै राष्ट्रिय राजनीतिमा उनको उदय कसरी सम्भव भयो त? यी र यस्तै खालका बालेन सम्बन्धी तथ्य र अनुसन्धानमा रहेर आजको यस भिडियो मैले तयार पारेको छु। कृपया अन्तिमसम्म रहनुहोला। नेपाली युवा पुस्तामा अलि बेसी लोकप्रिय ऱ्यापर, इन्जिनियर र कुशल राजनीतिज्ञ बालेन्द्र शाहको जन्म आजभन्दा 35 वर्ष अगाडि 2047 साल वैशाख 14मा काठमाडौँको एक मधेसी परिवारमा भएको थियो। हालाकि पुर्ख्यौली घर भने तराई महोत्तरी जिल्लामा पर्छ। बालेन शाहका पिता डाक्टर रामनारायण शाह, जो आयुर्वेदिक चिकित्सक थिए, उनको हालै मात्र दुःखद निधन भयो। उनका हजुरबुवा मुनिलाल शाह महोत्तरीका एक जमिनदार थिए। यसर्थ उनको बाल्यकाल राम्रै पारिवारिक आर्थिक अवस्थामा हुर्कियो। उनले नेपाल इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङमा डिग्री हासिल गरेका छन् भने भारतको कर्नाटकबाट सहरी नियोजन तथा व्यवस्थापनमा थप अध्ययन गरेका छन्। राजनीतिमा प्रवेश गर्नु अघि उनी सिभिल इन्जिनियरको रूपमा काम गर्थे, जसले उनलाई सहरी विकास पूर्वाधारबारे गहिरो ज्ञान दियो। यसबाहेक उनले ऱ्याप सङ्गीतमा पनि रुचि र सक्रियता देखाउँदै काठमाडौँका अन्डरग्राउन्ड ऱ्याप ब्याटलहरू मार्फत भ्रष्टाचार, असमानता र सामाजिक अन्याय विरुद्ध गीत गाएर युवाहरूबीच छोटो समयमै झन लोकप्रिय बने।
तेरो प्यार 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 गर्ने बाजाको भाषण, राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
सन् 2012तिर दिवंगत ऱ्यापर अनिल अधिकारी उर्फ यमबुद्धले सञ्चालन गरेको हिपहप ब्याटल रबार्समा सहभागी उनका समकालीन साथीहरू लिटिल ग्रिज, लाउरे, युनिक पोइट जस्ता समकालीन साथीहरू अझै पनि ऱ्याप सङ्गीतमै रमाउँदै गर्दा उनले पनि ऱ्याप लिरिक्स मार्फत भ्रष्टाचार र सामाजिक अन्याय विरुद्ध कडा तरिकाले शब्दहरूको प्रहार गरिराखे।
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुतिरा।
टेक्निकल इन्जिनियरिङ ज्ञान र शब्दहरूसँग मार्फत खेल्न सक्ने क्षमताकै कारण नयाँ जेनेरेसनका युवाहरूमाझ चाँडै नै परिचित र लोकप्रियता बटुल्न सफल हुन्छन् बालेन शाह। सन् 2012 पछाडि मुख्य रूपमा राजनीति तथा सामाजिक विषयमा केन्द्रित ऱ्याप गीतहरू बालेनको बजारमा आउँछ। ती सबै गीतहरू उनी आफू मेयर निर्वाचित हुनु अघि आइसकेका थिए र गीतहरूको माध्यमबाट देशको समकालीन राजनीतिक र सामाजिक व्यवस्थाको कडा प्रहार गरेको भेटिन्थ्यो, जसले उनलाई एक सुधारवादी विद्रोही ऱ्याप सिङ्गरको रूपमा पनि चिनायो, जसले आम युवाहरूमाझ विशेष गरी जेनजीहरूमाझ उनलाई एक आइकनै बनाउँछ। उनका विशेष गरी सडक बालक, आम नेपाली बुवा, तथ्य, नेपाल हाँसेको, बलिदान, सबैलाई हतार छ आदि जस्ता गीतहरू ब्याक टु ब्याक रिलिज भए।
सन् 2022मा स्थानीय तह निर्वाचनको घोषणा पछाडि 2022 मार्च 22मा उनले सामाजिक सञ्जाल फेसबुकबाट सार्वजनिक रूपमा आफ्नो उम्मेदवारी घोषणा गर्छन्, जसमा लौरो चुनाव चिन्ह र भ्रष्टाचार विरुद्धको अभियानलाई विशेष जोड दिन्छन्। बालेनको यो घोषणाले युवा समर्थकहरूलाई निकै उत्साहित बनाउँछ र छोटो समयमै सामाजिक सञ्जालमा भाइरल बन्छ उनको उम्मेदवारीको किस्सा। बालेनको उम्मेदवारी तत्कालीन अवस्थामा परम्परागत दलहरूलाई चुनौती नै बन्छ र यहीँबाट सुरु हुन्छ उनको नेपाली राजनीतिमा पहिलो खुड्किलाको कदम। र्याप गीतहरू मार्फत भ्रष्टाचार, कुशासन र युवा निराशा विरुद्ध बोल्दै आएका बालेनले सामाजिक सञ्जाल र सडक अभियानबाट जनमत निर्माण गर्छन्। परम्परागत दलहरूको भ्रष्टाचार र अकर्मण्यताप्रति जनताहरूको आक्रोशलाई उनले स्वतन्त्रताको प्रतीक बनाउँछ, जसले विशेष गरी जेनजी युवा पुस्ताहरूलाई आकर्षित गर्छ। विक्रम सम्वत 2079 वैशाख 15 गते स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ। लौरो चुनाव चिन्ह सहितको उनको अभियानले उनले आफ्ना प्रतिद्वन्द्वीहरूलाई करिब 27,000को मतान्तरले फरक पारी जित हासिल गर्दै काठमाडौँकै पहिलो स्वतन्त्र मेयरको रूपमा इतिहास रच्छन्, जसले परम्परागत दलहरूको प्रभुत्वलाई तोड्छ र सो नतिजाले युवा मतदाताको विद्रोही भावनालाई अझ प्रतिबिम्बित गर्छ। यसरी उनको विद्रोही ऱ्यापर र इन्जिनियरको रूपमा चर्चित छवि अब आउँदो राजनीतिज्ञको रूपमा स्थापित भएसँगै नेपाली राजनीतिमा एउटा युवा नेतृत्वको उदय हुन्छ। बालेन शाहको चर्चा परिचर्चा झन अझै चोरिन्छ जब मुलुकको राजधानी काठमाडौँको मेयरको रूपमा निर्वाचित भएको केही महिनामै अमेरिकी प्रतिष्ठित पत्रिका टाइम्सले विश्वभरमा प्रभावशाली 100 व्यक्तिहरूको सूचीमा बालेनलाई राखिदिन्छ। उनको लोकप्रियता विशेष गरी युवा मतदाता, निर्दलीय समर्थक र सुशासन चाहने जनताहरूमाझ मुख्य रूपमा बढ्छ। फोहोर व्यवस्थापन, सडक मर्मत, भ्रष्टाचार विरुद्धको कठोर अडानबाट देशभरका जनताबाट वाई वाई पाउँछन्। बालेन्द्र शाहको बोल्ड डिसिजन र पारदर्शीका साथ गरिएका विकासात्मक कामहरू देखेर नै सायद नेपालमा नै पहिलो पटक महसुस भएको थियो आम नेपाली जनतालाई कि स्थानीय तहको प्रमुखको काम, कर्तव्य र अधिकार आखिर कति हुन्छ भन्ने कुरा। बालेन शाहको लोकप्रियता बढ्नुमा धेरै कारणहरू छन्, जसमा कारण नम्बर 1, प्रत्यक्ष प्रभाव र अनुभव हुने देखिने कामहरू गरिदिनु। काठमाडौँको मेयरको रूपमा काम गर्दै गर्दा काठमाडौँको मुख्य समस्या फोहोर व्यवस्थापन र सरसफाई, खानेपानी सुधार, जसबाट उनको छवि काम गर्ने मेयरको रूपमा स्थापित भयो। यद्यपि सडक विस्तार र सुधारको क्रममा सडक छेउछाउ र कब्जा गरी बसेका घर टहराहरू भत्काउँदा र सडक छेउछाउ फुटपाथ हटाउँदा थोरै विवाद र आलोचना भए पनि धेरैले त्यसको समर्थन गर्छन् र काठमाडौँ महानगरपालिकामा अतिक्रमण परेका 208 रोपनीभन्दा बढी सार्वजनिक जग्गा, जसको मूल्य 23 अर्बभन्दा बढी रहेका हुन्छन्, ती जग्गाहरू फिर्ता ल्याउन सफल हुन्छन्। यी र यस्तै खालका कामहरूबाट आम जनताहरूको मन झन्झन बढी जित्दै जान्छन्। कारण नम्बर 2, सामाजिक सञ्जाल र मिडिया। उनलाई पपुलर बनाउनुमा उनका गीतहरू, फेसबुक लाइभ, छोटो भिडियोहरू, प्रत्यक्ष जनसंवाद गर्ने अर्को कारण हो, जसबाट उनले लाखौँ लाख फ्यान फलोवरहरू बनाए। अन्ततः त्यही फ्यान फलोइङ राष्ट्रिय बहसको केन्द्र नै बन्यो। कारण नम्बर 3 अलि विशेष खालको र मुख्य खालको छ, जुन हो भ्रष्टाचार विरुद्धको आन्दोलन। बालेनले स्थापित दलहरूको कुशासन र भ्रष्टाचार विरुद्ध जहिले पनि डटेर प्रतिवाद गरे। राष्ट्रिय राजनीति र मुलुकमा देखिएका भ्रष्टाचार र बेथितिहरू विरुद्ध आवाज उठाए। त्यस क्रममा कहिले प्रचण्ड, कहिले शेरबहादुर देउवा त कहिले केपी ओलीसँग समेत जुहारी खेल्न अघि सरे, जसले गर्दा 2025 सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलनमा समेत उनलाई किङ मेकरको रूपमा स्थापित गराउँछ। अधिकांश जेनजी लगायत आम जनमानस तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सिंहदरबार छोडेर भागिसके पछाडि उनलाई नै प्रधानमन्त्री सम्हाल्नका लागि डिमान्ड बढ्छ, जसले बालेनलाई राष्ट्रिय राजनीतिमा आउनको लागि नवयुवा पुस्ताले दिएको ग्रिन सिग्नलको रूपमा लिइन्छ। सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलन पश्चात सुशीला कार्कीको क्याबिनेट सरकार बन्यो। यद्यपि आम युवाको आशा भने बालेन नै हुन्छ, तर उनको स्थानीय सरकारको प्राथमिकता, गठबन्धन राजनीतिले भ्रष्टाचार र सम्झौतामा फसाउने डर, अपरिपक्व तयारी जोखिम हुने ठान्छन् र प्रधानमन्त्रीको कुर्सीबाट ब्याक हुन्छन्। त्यति बेलाबाट नै उनलाई विदेशी एजेन्ट, दलाल, लुसिफर जस्ता विभिन्न खालका नाम उपनामबाट बोलाइन्छ र देश जलाउनको लागि जेनजीहरूलाई उक्साएको गम्भीर आरोप पनि लगाइन्छ। यद्यपि एउटा सामान्य ऱ्यापर, इन्जिनियर अनि काठमाडौँको मेयरको कामबाट सफल स्वतन्त्र राजनीतिज्ञको छविलाई अझ राष्ट्रिय स्तरमा फैलाउन र देशमा सुशासन कायम गराउन कुनै पनि पार्टीको सहारा लिनै पर्ने भएका कारण परम्परागत दलको विकल्पमा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन्छन् अन्तत। त्यो पनि आगामी फागुन निर्वाचन पश्चात प्रधानमन्त्रीको बार्गेनिङ गरेर।